तिमीहरू हल्ला नगरी पढ्दै बस, म एकछिन। May I come in, ma'am?
Yes, come in.
Ma'am, हेर्नु न, मैले हिजो 7 कक्षाको विद्यार्थीहरूलाई गृह कार्य दिएको थिएँ। गृह कार्यमा स्मृतिको कपीमा यस्तो लेख भेटियो।
बुवाले आफ्नो मुटुको टुक्रा भन्नुहुन्छ, तर मलाई भन्दा पनि माया मोबाइल, पैसा र आफ्नो कामलाई समय दिन्छन्। त्यसैले भगवान मलाई मोबाइल र पैसा बनाइदेऊ। मेरो साथीका आमा बुवा छेउमा बसेर गृहकार्य गर्छन् रे, त्यसैले मलाई पनि मेरो छेउमा बसेर गृहकार्य गर्ने सँगै स्कुल जाने, मेरो कुरा सुन्ने र नझर्किने आमा बुवा देऊ भगवान। यो स्मृतिको बारेमा त धेरै गम्भीर कुरा भयो। एकछिन स्मृतिलाई बोलाइदिनुहोस् त।
हुन्छ म्याम। स्मृति, तिमी यता आऊ त एकछिन।
May I come in, ma'am? Yes, come in. Smriti, how are you?
I'm fine, ma'am.
यो कापीमा लेखेको लेख साँच्चै हो र?
Yes ma'am, यो सत्य हो, म झुट बोल्न सक्दिनँ।
म तिम्रो मनको इच्छा बुझ्छु, तिमी अहिले क्लासमा जाऊ। मिस, हजुर एकछिन स्मृतिको अभिभावकलाई बोलाइदिनुहोस् त।
हुन्छ म्याम। हेलो। हेलो, हजुर स्मृतिको घरबाट हुनुहुन्छ? अँ। एकछिन हजुर स्कुलमा पुगिदिनुहोस् न प्लिज।
केही समस्या परेन त्यस्तो?
समस्या त परेको थिएन, एकछिन हजुर स्कुलमा पुगिदिनुहोस् न।
ल ल, आएँ। नमस्ते।
मलाई तपाईँले यति आत्ति आत्ति स्कुलमा बोलाउनु भयो, केही समस्या त्यस्तो स्मृतिले सक्छ गरी?
त्यस्तो केही समस्या छैन। हिजो हामीले गृह कार्य दिएका थियौँ 7 क्लासलाई, त्यसमा स्मृतिको लेख अनौठो भेटियो, पढ्नुहोस् त।
बुबाले आफ्नो मुटुको टुक्रा भन्नुहुन्छ, तर मलाई भन्दा पनि माया मोबाइल र पैसा र आफ्नो घरको कामलाई दिनुहुन्छ। त्यसैले भगवान मलाई पनि मोबाइल र पैसा बनाइदेऊ। मेरो साथीका आमा बुबा छेउमा बसेर गृह कार्य गर्छन् रे, त्यसैले मलाई पनि मेरो छेउमा बसेर गृह कार्य गर्ने सँगै स्कुल जाने, मेरो कुरा सुन्ने आमा बुवा देऊ।
सरी सरी म्याम, मैले हजुरको यसरी मन दुखाउन खोजेकी पनि होइन र हजुरलाई हिर्काउन खोजेकी पनि होइन। स्मृति भनेको त उत्कृष्ट बच्चा हुन्। हामीले यस्ता बालबालिकाहरूलाई जस्तो स्वरूप दिन खोज्यो त्यस्तै स्वरूप दिनुपर्छ र साथै हुन्छन्। हामीले यस्ता बालबालिकालाई समय दिनु र यिनीहरूको इच्छा पुरा गरिदिनुपर्छ।
मैले धेरै ठुलो गल्ती गरेकी रहेछु। यस्तै गल्ती अरू अभिभावकले नगरिदिनु होला। तपाईँका छोराछोरीहरू तपाईँको समयका लागि तडपिन्छन्, आफ्नो आमा बुवाको मायाको लागि तडपिन्छन्। तपाईँहरू मोबाइल, पैसा, आफ्नो घरको कामको लागि तडपिनुहुन्छ। जस्तै मेरो जस्तो गल्तीहरू कोही अभिभावकले पनि नगरिदिनु होला।